नेपालले लगातार दुईवटा विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज घरेलु मैदानमा खेल्ने भएको छ। करिब 700 750 दिन पश्चात नेपालमा ओडिआई अन्तर्गतका खेलहरू हुँदैछन्, जसमा नेपालले दुईवटा लगातार सिरिज खेल्नेछ, जसमा युएई, ओमान, स्कटल्याण्ड, युएसएसँग नेपालले 8वटा खेल चाहिँ लिग 2 अन्तर्गतका खेलहरू खेल्नेछ। निकै महत्त्वपूर्ण रहनेछ, किनभने नेपाल अहिले लिग 2 को पुछारमा रहेको देखिन्छ। त्यति मात्रै नभई नेपालमा चाहिँ T20I अन्तर्गतका दुईवटा खेलहरू रहनेछन्। त्यस्तै धेरै समयपछि नेपालमा चाहिँ नेपाल क्रिकेट टिम ए को खेलहरू, अन्तर्राष्ट्रिय खेलहरू चाहिँ हुँदैछन्। दर्शकवृन्द नमस्कार। टोटल 16वटा खेलहरू एक महिनाभित्र खेलिँदैछ। यो निकै खुसीको खबर हो नेपाली क्रिकेट फ्यानहरूको लागि। टियु क्रिकेट मैदानमा चाहिँ हामीले उक्त खेलहरूलाई मजाले देख्न पाउनेछौँ। लिग 2 का नेपालीको र T20I गरेर टोटल 16वटा खेलहरू खेलिनेछन्। सुरुमा कुरा गरौँ लिग 2 अन्तर्गतका खेलहरूमा। लिग 2 अन्तर्गतका खेलहरू निकै महत्त्वपूर्ण रहेका छन् नेपालको लागि। नेपालले यसभन्दा अगाडि खेलेका खेलहरूमा निकै कमजोर प्रदर्शन गरे बावजुद अहिले नेपाल पोइन्ट टेबलको लास्टबाट दोस्रो स्थानमा रहेको छ। त्यसैले निकै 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 महत्त्वपूर्ण खेलहरू यो रहनेछन्। नेपालले घरेलु मैदानका 8 मध्ये 8वटै खेल जित्नुपर्ने दबाबमा छ। अब जित्छ जित्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ, किनभने हामी पहिले नै आशा लगाएर लास्टमा चाहिँ निराशा बनाउँछ हाम्रो टिमले, त्यसैले त्यो चाहिँ हेर्न बाँकी नै छ। अब हामीले कुरा गर्नुपर्दा उक्त खेलहरू चाहिँ अप्रिल 25 देखि 5सम्म युएई र ओमनसँग र मे 12 देखि 22सम्म अमेरिका र स्कटल्यान्डसँग चाहिँ खेलहरू रहनेछन्। त्यस्तै फिक्सरको कुरा गर्नुपर्दा चाहिँ नेपालले सुरुको खेलहरू खेल्नेछ लिग 2 अन्तर्गतको, युएईसँग खेल्नेछ 25 अप्रिलमा, 29 अप्रिलमा ओमनसँग खेल्नेछ। मे 1मा चाहिँ नेपालले युएईसँग खेल्नेछ भने मे 5मा चाहिँ ओमनसँग खेल्नेछ। यसरी पहिले खेलिने तिनवटा टिमको चाहिँ सिरिज नेपालले टियु मैदानमा खेल्नेछ र उक्त चारवटा महत्त्वपूर्ण खेलहरू खेलिसके पछाडि केही टाइमपछि लगभग एक हप्ताको फरकपछि चाहिँ नेपालले खेल्नेछ अर्को लिग 2 अन्तर्गतकै सिरिज स्कटल्यान्ड र युएसएसँग। फिक्सर्सको कुरा गरौँ, मे 12मा खेल्नेछ नेपालले स्कटल्यान्डसँग, त्यस्तै मे 16मा नेपालले खेल्नेछ युएसएसँग, त्यस पछाडि मे 18मा स्कटल्यान्डसँग खेल्नेछ भने मे 22मा युएसएसँग खेल्नेछ। यसरी 8वटा महत्त्वपूर्ण लिग 2 का खेलहरू चाहिँ नेपालले खेलेर भ्याउनेछ। र त्योभन्दा अगाडि नेपालले खेल्दैछ अप्रिल 20 र 21मा युएईसँग चाहिँ T20I अन्तर्गतको खेलहरू चाहिँ दुईवटा खेलहरू खेल्दैछ। त्यस पछाडि नेपालले फेरि 22 अप्रिलदेखि लगातार 11 मेसम्म खेल्नेछ। नेपाल ए टिमले धेरै पछि खेलहरू खेल्नेछ। ओमान, स्कटल्यान्ड, युएसएसँग चाहिँ अन्तर्राष्ट्रिय खेलहरू खेल्ने भएको छ। क्यानलाई एप्रिसिएट गर्न पर्ने कुरा हो यो, किनभने क्यानले पहिले पनि जनाएको थियो कि हामीले यहाँ आउने लिग 2 खेल्न आउने टिमहरूसँग चाहिँ टिम ए को चाहिँ खेलहरू राख्छौँ भनेर भनेको थियो। नभन्दै अब उक्त खेलहरू चाहिँ हुने भएका छन्। 22 अप्रिलबाट नेपाल एले खेल्नेछ, 22 अप्रिलमा ओमनसँग खेल्नेछ, 24 अप्रिलमा ओमनसँगै खेल्नेछ। त्यस पछाडि मे 6मा स्कटल्यान्डसँग, मे 7मा चाहिँ युएसएसँग, मे 9मा स्कटल्यान्डसँग, मे 11मा चाहिँ युएसएसँग गरेर टोटल 6वटा खेलहरू नेपाल ए टिमले चाहिँ खेल्न पाउनेछ। यो निकै खुसीको कुरा हो र निकै राम्रो कुरा हो नेपाल क्रिकेटको लागि र नेपाल क्रिकेट फ्यानको लागि। नेपाल एले खेल्दै गर्दा यसमा चाहिँ एक्सपोजरहरू पर्नेछ टिमको खेलाडीहरूमा र यसले नयाँ खेलाडीहरूलाई सिनियर टिममा राख्न निकै मद्दत गर्नेछ। I hope कि यसमा हामीले चाहेको सोचेको जस्तै सिरिज रहोस् र हाम्रो टिमले चाहिँ उत्कृष्ट प्रदर्शन गरोस्। तपाईँहरू एक्साइटेड हुनुहुन्छ त? म चाहिँ निकै एक्साइटेड छु, किनभने करिब 750 दिन पछाडि चाहिँ ओडिआई क्रिकेट नेपालको होम ग्राउन्डमा आउन सफल रहेको छ। त्यसैले अब हामीले ओडिआई अन्तर्गतका खेलहरू इन्जोय गर्न पाउनेछौँ र हामी विस गरौँ कि नेपाल क्रिकेट टिमले उक्त 8 खेलमध्ये 8वटै खेल जित्नेछ लिग 2 का। अन्य खेलहरू छोडो, उक्त लिग 2 का खेलहरू चाहिँ नेपालले जित्नै पर्ने दबाब रहनेछ। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।